हवस् ल, सबैलाई नमस्ते है।
धन्यवाद।
अनुरोध गर्न चाहन्छु। उम्मेदवारहरू फेरि आउनुहुन्छ ल, साथीहरू एकछिन यहीँ होला।
बिस्तारै बिस्तारै। Thank you, thank you very much. एकछिन, स्लो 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 स्लो।
समाजवादी नयाँ
यो उम्मेदवारको यो
ले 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 के गर्ने?
यहाँ
यसबाट सुरु गरेछ होला, त्यही होला।
हजुरको कहाँ हो? जनसेवा माथि कि देउखेल हो?
उहाँको मिलिरहेछ।
1304।
ए होइन, यो मतदाता नम्बर त उहाँको त्यही नै हो, 4229।
यो कति नम्बर दर्ता भयो दाइ? दर्ता नम्बर लेख्दैन माथि।
ए ठिक ठिक,
यो चाहिँ अब हजुरलाई अब दिशा दिएको छ,
शिवशरण गिरी समर्थक
तपाईँले यहाँ।
ए क्युमा छौँ हामी।
62बाट 81सम्म पनि आउँदाखेरि पनि खासै उल्लेख्य काम नभएको कारण अहिले 81मा पनि 81 आएर मलाई सबै जनताले आह्वान गरेको कारण अहिले म फेरि उम्मेदवार बन्न आइरहेको छु। अब मेरो विशेषता भन्नाले तपाईँहरूले इन्जिनियर मध्येमा सायद मभन्दा सिनियर कोही इन्जिनियर अथवा डाक्टर कोही उठ्या छैन जस्तो लाग्दछ। मैले गर्ने कीर्तिपुरको काम भनेको त्यो बेला नै मैले होल कीर्तिपुरको मास्टर प्लान तयार पारेर गएको, तर त्यसपछिको हाम्रो मेयर साहबहरूले त्यो कामलाई कन्टिन्युटी नगरे भएर अहिले म फेरि मेरो आफ्नो काम त्यो बेलाको प्लान चाहिँ सकाउनुको लागि अहिले म नेतृत्व लिएर आइरहेको छु। अब मेरो विषयमा अरू अनुभव तपाईँहरू सुन्नुहुन्छ भने म संसारको 34 देश पुगिसकेका मान्छे, त्यहाँको केही कुरा त ल्याएर म यो नगरपालिकामा लागू गर्न सक्छु नि। पहिला मैले गर्न लागेको थिएँ, मलाई समय कम भयो, 58 दिन चलाएर म मेयर चलाएर गएको। त्यसकारण यसपालि मलाई जहाँसम्म लाग्छ यहाँ कीर्तिपुरको जनताले यो मान्छे अहिले उठेको मध्येमा उपयुक्त मान्छे भनेर ठानेर मलाई उहाँहरूले धेरै पटक धेरै ठाउँबाट रिक्वेस्ट गरेको कारण म फेरि एकचोटि आफू जन्मिएको कीर्तिपुरलाई विकास गर्ने क्रममा लागेको छु है। त्यसमा अब साँच्चै नै भन्नुपर्दा कीर्तिपुरमा अहिले के के बन्यो, म विगतमा साथीहरूले गरेका काम पनि म भन्न चाहन्छु। उहाँहरूले दुईवटा चिज गर्यो, एउटा पाती बनायो, एउटा पोखरी बनायो, त्यसपछि अरू चिज केही भएको छैन। अरू काम चाहिँ अब म गर्छु। शिक्षा सम्बन्धी विभिन्न कामहरूको त्यो समाधान गर्नको लागि म ध्रुव महर्जन उठेर आइरहेको छु। सम्पूर्ण कीर्तिपुरवासी, कीर्तिपुर नगरपालिकावासीहरूसँग मेरो विनम्र अनुरोध छ, यो पटक मलाई तपाईँहरूले जिताइदिनु भयो भने तपाईँहरूले पस्ताउनु पर्ने अवस्था आउँदैन। मैले गरेर देखाउँछु, देखाइसकेपछि तपाईँहरूको मूल्याङ्कन पछि मात्र अनि योभन्दा पछिको चुनावमा लड्ने या नलड्ने भन्ने कुरा आउँछ। त्यसकारण मलाई यो चुनौती छ, यो पटक म कीर्तिपुरलाई नयाँ ढङ्गबाट विकास गर्नको लागि मैले देखेको, विदेशमा देखेको चिजहरू, फर्मुलाहरू लागू गरेर यहाँ म केही गरेर देखाउँछु। यति कुरा तपाईँहरू सबैले विश्वास गरेर मलाई मत हालिदिनु होला। मेरो यहाँ थुप्रो काम मैले गर्नुपर्ने काम बाँकी भएको कारण बासाथीमा भएको मेयरले फेरि दोहोऱ्याएर आउँदैछ। यसको अर्थ के हो भने यो 81मा जुन 19 वर्षको कार्यकालमा नभएका कामहरू, विकासका कामहरू गर्नको लागि म यहाँ आइरहेको छु। म पेसामा इन्जिनियर भएको कारण मलाई जहाँसम्म लाग्छ यो विकास निर्माणको काम चाहिँ इन्जिनियरको भएको कारणले गर्दा नै हुनसक्छ है। अहिले सबैले जनताले चाहिँ तपाईँ इन्जिनियर मान्छे, तपाईँले गर्न सक्नुहुन्छ, त्यो बेला पनि गरेर देखाएको, 58 दिन बस्दा पनि 65वटा योजना बनाएर 17वटा लागू गरेर म गएको थिएँ। त्यसपछिको अनि साथीहरूले जो यहाँ नेतृत्व लियो उहाँहरूले नगरेका कारण अहिले ध्रुव महर्जन फेरि सक्रिय भएर पुनः मेयर पद चलाउनुको लागि आइरहेको छु। तपाईँहरू सबैको मलाई सहयोग चाहिन्छ, कृपया सहयोग गरिदिनु होला।
कीर्तिपुरमा हामी एउटा नयाँ एउटा इतिहास रच्ने सङ्कल्पका साथ यो चुनावी मैदानमा होमिएका छौँ। आजसम्मका दलीय उम्मेदवारहरूको वर्चस्व रहँदै आएको कीर्तिपुरमा यो निराशा, यी सबै चिजले गरेर व्यथिति, होइन, अलि धेरै नै लथालिङ्गपन, त्यसलाई चिर्ने अठोटका साथ हामी जस्तो एउटा चाहिँ नि समाजमा स्थापित मान्छेहरू पनि अब हाम्रा चाहिँ प्रोफेसनहरूलाई साइडमा राखेर निर्वाचनको मैदानमा होमिएर नगरपालिकालाई स्वच्छ बनाउनु पर्ने त्यो चाहिँ नि अवस्था आएको देखेर हामी आएका छौँ। मलाई लाग्छ कीर्तिपुरका सम्पूर्ण मतदाताले यसपालि स्वतन्त्र उम्मेदवार, स्वतन्त्र भन्नाले गैर दलीय उम्मेदवार, जोसँग पार्टीका पनि लेबी दिनुपर्ने टाइपका लिङ्क हुँदैन र जमिनमा कार्यकर्ताहरूलाई पनि चाहिँ नि ठिक ठाउँमा राखेर पस्नुपर्ने टाइपको अवस्था हुँदैन, त्यो प्रकारको चाहिँ नि नयाँ प्रयोग गर्न भनेर आउँछौँ। मलाई लाग्छ हामी यसपालि अत्याधिक बहुमतका साथ स्वतन्त्रको चाहिँ नि झन्डा गाडेर छोड्छौँ कीर्तिपुर नगरपालिका। धन्यवाद। म PhD doctor हुँ। मैले जर्मनीबाट इन्भाइरोमेन्ट साइन्समा PhD गरेको 2007मा। त्यसपछि म अनवरत रूपमा शिक्षा क्षेत्रमा इन्भल्भ छु। मैले धेरै शिक्षण संस्थाहरूको म्यानेजमेन्ट लेभलमा बसेर काम गरेको अनुभव छ र एउटा चाहिँ नि अलिकति तिखो राजनीतिक चेत धेरै अगाडिदेखि नै पलाएको थियो र राजनीति र सामाजिक सेवामा यो कीर्तिपुर क्षेत्रमा विगत 30 वर्षदेखि इन्भल्भ हुँदै आएका छौँ। अहिले यद्यपि अहिले पनि हामी त्यो क्षेत्रमा छौँ, तथापि त्यो प्रोफेसनसँग जोडिँदै गर्दाखेरि पनि हामी यहाँ राजनीतिक र चाहिँ नि सामाजिक कार्यहरूलाई अगाडि बढाउँदै थियौँ र अहिले चाहिँ नि जुन हाम्रा भिजनहरू, हाम्रो यो कीर्तिपुरमा भएको व्यथितिलाई अन्त्य गर्ने र सुन्दर नगरी बनाउने एकदम परिकल्पनाका साथ हामी जस्तो मान्छेहरू पनि आउनु पर्यो भन्ने टाइपको आवाजहरू अलि धेरै ठुलो रूपमा गुन्जिसकेपछि हामी आँट गरेर आएका छौँ। मलाई लाग्छ हामी सफल हुनेछौँ।
मेरो जन्म यही काठमाडौँ कीर्तिपुरमा भएको। मेरो अब घर भनेको यो ब्रह्माण्डै, मेरो प्राण, यो परिवार भनेको सम्पूर्ण प्राणी नै। म आजीवन एक किसिमको एउटा 16 वर्ष भयो वनवास हिँडेको। यो संसार, यो काठमाडौँ भ्याली फोहोर भएर, कीर्तिपुर फोहोर भएर यो मैले सफा गरियो भने यो संसार चाहिँ सफा गर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेपछि म चाहिँ 2067 साल भाद्र महिनाबाट निरन्तर उहाँ र म यसरी चाहिँ 365 दिनै फोहोर देशहरू, फोहोर सहरहरू बढार्दै हिँड्ने मान्छेहरू हुन्। तर यो नेपालको अवस्था देखेपछि यो सफाइले मात्र होइन, अब एउटा कीर्तिपुरलाई चाहिँ एउटा संसारकै एउटा राम्रो र सांस्कृतिक सहर बनाऊ भन्ने सोचाइले अहिले चाहिँ हामीले चाहिँ उम्मेदवार दिँदैछौँ। मेरो एजेन्डा भनेको मैले चाहिँ दुईवटा कुरा बोलेको छु। हुन त नेपालमा धेरै नै काम गर्नु बाँकी छ, किन भन्दाखेरि कुनै ठाउँमा हाम्रो चाहिँ व्यवस्था भएको छैन। सबै ठाउँ नै सिंहदरबारदेखि तल्लोसम्म चाहिँ अव्यवस्थित भएको कारणले मैले चाहिँ एउटा चाहिँ यो कीर्तिपुरलाई एउटा व्यवस्थित गर्यो भने सिंहदरबारले पनि जानिन्छ, सम्पूर्ण नेपालीले जानिन्छ भन्ने सोचाइले एउटा यो काठमाडौँ अथवा यो नेपाल भनेको एउटा के हो भन्ने एउटा सांस्कृतिक रूपमा, कल्चर रूपमा चाहिँ संसारकै धनी ठाउँ भएको कारणले यो धनी ठाउँलाई चाहिँ म चाहिँ यो कल्चर सिटी बनाएपछि यो होल वर्ल्डले नै एक किसिमको नेपाललाई चिनिन्छ। र अर्को भनेको चाहिँ मेरो चाहिँ यो अहिलेको अवस्थामा नेपालमा हामीलाई कर धेरै भयो भन्ने जनताको यो एक किसिमको चाहिँ बुझाइ भएकोले त्यो कर घटाउनुपर्छ भन्ने सम्पूर्ण जनताको बुझाइ। र अर्को एउटा कस्तो भन्दाखेरि यो कर बढी भएको कारणले मैले चाहिँ कि त यो कर 50% घटाउने, अन्यथा यही कर कायम रहे चाहिँ यस कीर्तिपुरका जनताले कसैले स्वास्थ्यमा 1 रुपियाँ पनि खर्च गर्न नपर्ने भन्ने एउटा स्वास्थ्य फ्री गर्ने। र अब हुन त यहाँ धेरै बाँकी छ, जस्तै खेलकुद पनि अस्तव्यस्त छ, तपाईँ यातायात पनि अस्तव्यस्त छ, यहाँको जात्रा पर्व पनि अस्तव्यस्त छ र बाटोघाटोहरू सबै अस्तव्यस्त छ। तर त्यो सबै चिज तपाईँहरूले अबको 6 महिना अथवा 1 वर्षमा न्युयोर्क जस्तै, प्यारिस जस्तै, लन्डन जस्तै उहाँहरूको आफ्नै किसिमको चाहिँ डिजाइन छ, हाम्रो चाहिँ नेपालको पनि आफ्नै किसिमको कल्चर छ, आफ्नै चाहिँ डिजाइन भएको कारणले अब फरक ढङ्गले एउटा सस्तोमा मैले यो कीर्तिपुरलाई 15 करोड रुपियाँमा संसारकै एउटा उच्च सहर बन्छ, त्यही चाहिँ सबै ठाउँमा चाहिँ नेपाल चाहिँ बन्छ भन्ने, बनाउँछु भन्ने आशाका साथ, हिम्मतका साथ यो चुनावमा लड्दैछु। यो बनाउनु पनि बन्छ, कोही पनि जनताले त्यसमा अविश्वास गर्नु पर्दैन। सम्पूर्ण जनताले अबको तपाईँको 70 गतेदेखि नै यो कीर्तिपुर मात्र होइन, नेपालकै एउटा पहिचान पाउँछ।
खेलकुदका क्षेत्र, सङ्गीतका क्षेत्र, यी तमाम कुराहरूमा अब हामी कीर्तिपुर नगरपालिकालाई यहाँका सबै आम मानिस र यहाँका जनप्रतिनिधिहरूको संयुक्त प्रयासमा मिलेर एउटा चाहिँ सहकार्य गरेर हामी कीर्तिपुरलाई एउटा फेरि समृद्धिको बाटोमा लानेछौँ, एउटा सुखी कीर्तिपुर बनाउनतिर लाग्नेछौँ हामी र त्यसमा हामी सफलता प्राप्त गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो अहिलेको उम्मेदवारी भनेको कीर्तिपुरलाई जुन ढङ्गले हामीले, तपाईँलाई म एउटा उदाहरण दिनुपर्दा हाम्रो कीर्तिपुरको एउटा आफ्नै एउटा विशेषता छ। कीर्तिपुर एउटा एकताबद्ध भएर बसेको कीर्तिपुर हो यो। र तपाईँलाई मैले हाम्रो विगत गौरवको कुरा सुनाउनु पर्दा पनि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा पनि आफ्नो गाउँ आफै बनाउको त्यो अभियानमा गाविसहरूलाई जसरी एउटा 3-3 लाख रुपियाँ मात्र प्राप्त हुन्थ्यो, तर हामीले त्यो आफ्नो गाउँ आफै बनाऊ अभियानलाई समेत कीर्तिपुरमा यहाँका सबै राजनीतिक दलहरू, यहाँका राजनीतिक नेताहरू, यहाँका जनता सबै मिलेर हामीले उता दुधपोखरी सिमदेखि कीर्तिपुरसम्म हामी आफैले बाटो खनेर पानी ल्याउने काम गऱ्यौँ। कीर्तिपुर यातायात कम्पनी हामी आफै मिलेर चलायौँ, जुन नेपालभरिमा एउटा प्रतिष्ठित यहाँ कम्पनीको रूपमा हामीले स्थापित गर्न सफल भएका थियौँ। यो वित्तीय क्षेत्रमा पनि हामीले मिलेर धेरै कामहरू यहाँ गरेका छौँ, तर यो बिचमा त्यसमा अलिकति शिथिलता देखिएको छ। खास गरिकन नेकपा एमालेको नेतृत्वको अभावमा त्यो शिथिलता देखिएको अवस्थामा यो पटक नेकपा एमालेका उम्मेदवारहरूले फेरि हामी निर्वाचित भइसकेपछि हामी कीर्तिपुरलाई फेरि एकचोटि पुनः एकताबद्ध बनाएर कीर्तिपुरको आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा कीर्तिपुरलाई योभन्दा माथि उठाउनुको लागि हाम्रा प्रयत्नहरू रहनेछ। जनताले आजसम्म जनताको सुख दुःखमा जसरी हामी समर्पित भएर लाग्यौँ, सानै उमेरदेखि जनताका हामी साथी हौँ। हरेक सुख दुःखमा हामी आजसम्म जनतासँगै रहेर बस्दै आएका छौँ। त्यस अर्थमा जनताले आफ्नै छोरो उम्मेदवार पाएको महसुस गरिराख्नु भएको छ। मेरो हकमा जहाँसम्म वडा नम्बर 1 को वडा अध्यक्षको हकमा कुरा गर्नुपर्दा उहाँले 74 सालदेखि 79 सालसम्म वडा अध्यक्ष नै भएर उहाँले काम गर्दा अहिलेसम्म वडा नम्बर 1 का जनताले उहाँको त्यो कामको तारिफ गर्नुहुन्छ र यो बिचमा उहाँ फेरि अहिले वडा अध्यक्षको रूपमा यो कार्यकालको लागि आइराख्नु भएको छ। जहाँसम्म हाम्रो बद्रीजी हुनुहुन्छ, उहाँ सामाजिक जीवन बाहेक उहाँले अर्को चाहिँ आफ्नो चाहिँ अरू कुनै उद्देश्य राख्नु भएको छैन। जनतासँगै हरेक पल पलमा जनताको चाहिँ हरेक सुख दुःखमा साथ दिँदै आएका हामी तिनैजना यसपालि कीर्तिपुरका जनताको चोइसको रूपमा हामी रहेका छौँ र यही आधारमा हामी निर्वाचित हौँ। हाम्रो 5वटा एजेन्डामा हामी शिक्षालाई, हामी मातृभाषाको शिक्षालाई कसरी त्यसलाई डिजिटल उसमा लाने भन्ने कुरामा हामीले योजना बनाएका छौँ। हामी कीर्तिपुरलाई खास गरिकन कीर्तिपुर अहिलेसम्म यसको प्रवेशद्वारै छैन अहिलेसम्म। हामी अहिलेलाई चाहिँ त्रिवीको चाहिँ त्यो ल्याबोरेटरी स्कुलबाट हामी मेन एउटा चाहिँ ठुलो गेट बनाएर हामी त्यहाँबाट कीर्तिपुरलाई एउटा सुन्दर, सुरक्षित र एउटा चाहिँ यसलाई हरियालीको चाहिँ उसमा र खास गरिकन यो जुन खालको विद्युतीकरण सवाल गर्ने सवालमा, सरसफाइको सवालमा, ट्राफिक व्यवस्थापनको सवालमा हामी सडकलाई लिएका छौँ। स्वास्थ्यको हकमा अबदेखि कीर्तिपुरमा कोही पनि कीर्तिपुरका वासीले अब कुनै पनि क्लिनिकमा वा हस्पिटलमा गएर आफ्नो सुगर टेस्टको लागि अब ब्लड कलेक्सन गरिराख्नु पर्दैन। हाम्रो तर्फबाट हामी हाम्रा प्रत्येक वडामा एक एकजना नर्स हामी हुनेछन् र नर्सहरूले घर घरमै गएर सुगर प्रेसरको लागि अब टेस्ट गर्नको लागि घरमै गएर रगत सङ्कलन गर्ने काम अब गर्नुहुनेछ। र स्वास्थ्यको क्षेत्रमा हामी त्यसरी नै अब अगाडि बढाउँदैछौँ। खेलकुदमा हामी एउटा कीर्तिपुर खेलकुद विकास परिषदै गठन गरेर हरेक क्षेत्रका खेलकुदहरूको नियमित ट्रेनिङ गर्दैछौँ र त्यो नियमित ट्रेनिङबाट हामी राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार खेलाडीहरू उत्पादन गर्दैछौँ। कीर्तिपुरमा गीत सङ्गीत क्षेत्रलाई चाहिँ हामीले अझ बलियो बनाउनको लागि हामीले कीर्तिपुरमा एउटा ठुलो एउटा सांस्कृतिक हल पनि बनाउँदैछौँ। त्यसै गरिकन के भन्दा कीर्तिपुरमा नियमित रूपमा कलाकारहरू उत्पादन गर्नको लागि हामी चाहिँ के भन्दा वर्षमा कम्तीमा 3-4 वटा ठुल्ठुला कन्सर्टहरू पनि हामी गर्नेछौँ। यसरी हामी भिजनसहित कीर्तिपुरमा अहिले आएका छौँ। खास गरिकन यी बाहेक यो 2 वर्षमा हामीले ठुल्ठुला भौतिक योजनाहरूको पूर्वाधार तयार गर्ने काममा हामी अगाडि बढ्नेछौँ र एउटा सस्टेनेबिलिटीको हिसाबमा हाम्रा विकासका कामहरू अगाडि बढ्नेछन्। यी सबै गर्नको लागि हामी मात्रै चाहिँ यहाँ हुने छैनौँ। कीर्तिपुरका विज्ञहरू, विशेषज्ञ विज्ञहरू जति छन् कीर्तिपुरमा, कीर्तिपुर जसरी विद्वानहरूको थलो हो यो, ती तमाम विषयका विज्ञहरूलाई समेत समेटेर यहाँका राजनीतिक दलका साथीहरू समेतलाई समेटेर हामी कीर्तिपुरलाई बनाउँछौँ।